जोगिन्दर बोले प्रणाम जी।
अच्छा हजुरहरूले गेस गरिसक्नु भएको होला, आज हाम्रो पान दोकानमा तिनै व्यक्ति, अघि हामीले उद्घोष गरेका व्यक्ति आदरणीय दाजु हाम्रो जिल्लावासी पनि हुनुहुन्छ। हामी बरथुवा नगरपालिकाको मान्छे छु, उहाँ हरिवन नगरपालिका वडा नम्बर 8 मा हुनुहुन्छ हजुर। उहाँ होइन, जन्म त उहाँको काठमाडौँमा भयो, कर्म हरिवनमा गर्नुभयो, अहिले देशकै एउटा पुत्र हुनुहुन्छ हजुर। उहाँ उनै व्यक्ति दिनेश अधिकारी दाजुलाई हामी नमस्कार गर्न चाहन्छु, नमन गर्न चाहन्छु।
नमस्कार भाइ, एकदम ठिकठाक छु।
दाजु आराम हुनुहुन्छ? अच्छा हजुर, आज हाम्रो पाहुना हुनुहुन्छ, हजुरलाई कुन पानले स्वाद हुनुहुन्छ? जर्दापान, पिलापान, मिठापान, सादापान, सङ्गम पान, कुन पान हजुर?
मिठा पान खाउँ, मिठा सबैभन्दा राम्रो
बस बस, मिठा हजुर, मिठा हजुर, धन्यवाद हजुर।
हैन। मिठाबाट सुरु गर्यो भने
हजुर, मिठाबाट सुरु गरिसकेपछि मुख मिठा हुन्छ, कुरो मिठो हुन्छ हजुर, होइन हजुर?
मुख मिठा हुन्छ।
दाजु अब हजुर दुईटा तपाईँको डुङ्गामा खुट्टा हालेर हिँड्नु भएको मान्छे बनाएको मतलब एउटा राष्ट्र सेवा पनि गर्नुभयो, राष्ट्र सेवामा पनि सफलता पाएर निवृत्तिवरण भयो, 2-3 वर्ष भएन हजुर, पेन्सन भएको 3 वर्ष भन्नुभयो।
3 वर्ष हुन लाग्यो।
आफ्नो गीत सङ्गीत यात्रामा पनि या खुट्टा राख्नुभयो, त्यो पनि बहुत सफलता चुमिराख्नु भएको छ। यो राष्ट्र सेवा र गायन क्षेत्रमा तपाईँले सँगसँगै लिएर जाँदा तपाईँलाई के त्यस्तो अप्ठ्यारो केही महसुस भयो कि भएन?
पटक्कै भएन।
आज तपाईँले दुईटा कुरोमा अप्ठ्यारो भइदिएको भए तपाईँ सचिव भएर रिटायर हुनुभयो, सायद मलाई लाग्छ महिला तथा समाज कल्याण सचिव,
सचिव भएर रिटायर भएँ। म धेरै मन्त्रालयको सचिव भएँ। रिटायर हुने बेलामा महिला बालबालिका र समाज कल्याण मन्त्रालयबाट रिटायर भएँ।
समाज कल्याण हजुर। तपाईँ रिटायर भएको आज 4-5 वर्ष भयो भनेपछि 58-59 सालमा रिटायर हुन्छ होइन हजुर?
तर यस्तो हुन्छ, सचिवमा चाहिँ 5 वर्ष जागिर खाएपछि रिटायर हुन्छ, होइन भने 58 वर्षसम्म खान पाउँछ।
हजुर, अच्छा
तर 5 वर्ष अगाडि नै पुग्यो भने 58 वर्ष पुगेको छैन म रिटायर हुन्न भन्न पाइँदैन, रिटायर भइहाल्छ।
हजुर,
म 58 वर्षभन्दा अगाडि नै रिटायर भएको हो।
अच्छा। भनेपछि 60-62 वर्ष त हुनुभयो अब।
भएको छैन। 58 वर्षभन्दा अगाडि रिटायर भएपछि के हुन्छ?
अच्छा अच्छा, भनेपछि 57-58 वर्ष हुनुभयो, 57-58 वर्ष हुनुभयो हजुर। एउटा सचिव हुँदा एउटा टिप्पणीमा विकास निर्माणको टिप्पणी उठाउँदाखेरि तपाईँलाई आनन्द लाग्थ्यो कि एउटा राम्रो गीत सिर्जना गर्दा आनन्द लाग्थ्यो?
दुईटा कुराको तुलना हुँदैन।
हजुर।
तपाईँ भन्नुहोस्, एसएलसी पास गर्दा तपाईँलाई जति खुसी लागेको थियो, बिए गर्दा कम खुसी लागेको थियो। दुईटालाई तुलना गर्न मिल्छ?
मिल्दैन हजुर, मिल्दैन।
मिल्दैन। दुईटै कुरा आफ्नो ठाउँमा उत्तिकै खुसी लाग्ने कुरा हो।
बस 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 बस, सही कुरो दाजु। हजुर 2000 कति सालबाट गीत लेख्न सुरु गर्नुभयो? 38 साल,
गीत मेरो छापिन थालेको 2032 सालबाट, गीत रेकर्ड हुन थालेको 39 सालबाट।
32 सालबाट हजुर। अच्छा, तपाईँलाई अहिले स्मरणमा छ हजुर पहिलो तपाईँले लेखेको गीत कुन हो त याद छ हजुर?
दुईटा गीत एकैचोटि छापिएको थियो रत्नश्री भन्ने पत्रिकामा।
हजुर हजुर
त्यसको शीर्षक मात्रै सम्झिन्छु, एउटा इच्छा एउटा सम्झे पुग्छ भन्ने दुईटा गीत छापिएको थियो।
हजुर हजुर,
त्यसको गीत आउँदैन, तर रेकर्ड भएको गीत चाहिँ आउँछ।
पहिलोचोटि पहिलो रेकर्ड भएको गीत 39 सालमा हजुर।
पहिलो रेकर्ड भएको गीत चाहिँ 39 साल साउनमा
अच्छा, सावनमा हजुर
राम थापाको सङ्गीतमा मीरा राणाले गाउनुभएको थियो गीत।
हजुर हजुर।
गीतको बोल थियो, निश्वास ए चाँडै थाकी नजा, मेरो आफ्नो भन्नु त एउटै नहोस्, बादल ए चाँडै फाटी नजा, प्रतिबिम्ब मेरो त एउटै नहोस्।
अच्छा, अरे बाप रे बाप, कस्तो राम्रो साहित्यिक शब्द घुसाएर लेख्नु भएको गीत रहेछ, पहिलो गीत रेकर्ड भएको गीत हजुर।
शब्द घुसाएर लेख्ने होइन, होइन गीत लेख्ने होइन, पटक्कै होइन।
बहुत साहित्यिक हजुर। तर हामी जस्तो मान्छेले, अनपढ मान्छेले बुझ्न गाह्रो हजुर। हामीलाई त लैबरी लै लैबरी लै गाउँको केटी सबैलाई झलस बुझिहाल्छ। अब यो प्रतिबिम्ब भनेकै बुझेन हजुर।
तेरी त्यो बुझ्नेले त्यसैले के भने लोकगीत र आधुनिक गीत भन्छौँ नि, अलिकति त्यही फरक छ।
हजुर हजुर, बस बस बस। तपाईँले लोकगीत लेख्नु भएको भएन
लोकगीत लेख्ने कुरै होइन, लोकगीत त जनमानसले गाउँदै गाउँदै वर्षौंदेखि गाउँदै आएको गीतको भाकालाई सङ्कलन गरेर लिएर आउने हो, होइन?
हजुर? अच्छा अच्छा,
त्यसैले लोकगीत लेख्ने हुँदैन।
हजुर
अहिले एउटा विकृति भित्रिएको छ, लोकगीत लेख्ने भन्छ है।
हजुर
त्यो चाहिँ कोठामा बसेर लोक भाका जस्तो बनाएर समातेर लेख्ने त्यो पनलाई अचेल गीत लोकगीत लेख्ने पनि भन्न थाल्यो।
हजुर हजुर,
तर मेरो विचारमा लोकगीत भनेको जहिले पनि सङ्कलन गर्ने कुरा हो। त्यो परापूर्व कालदेखि चलिआएको समाजमा चलेको गीत हो त्यो।
सङ्कलन गर्ने हजुर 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 हजुर।
अच्छा, लोकगीत लेखिँदैन त्यसो भए।
लेखिँदैन।
अच्छा, तर लोकगीतमा त लेखक फल्ना हजुर, सङ्गीतकार फल्ना, गायक फल्ना भनेर आउँछ हजुर,
लोकगीत सङ्कलक आउँछ।
सङ्कलक आउँछ हजुर। अच्छा, हामीलाई त त्यसरी जानकारी छैन हजुर। अच्छा, हजुरले लोक, आधुनिक, राष्ट्रिय गीत यो सबै गरेर लगभग लगभग 400-500 वटा गीत लेख्नु भएन हजुर?
मैले लोकगीत लेखेको छैन।
यो चरी भन्ने एउटा गीत थियो नि, चरी
लैजा चरी होइन।
लैजा चरी, यो लोकगीत होइन हजुर?
भाषा ग्रामीण भाषा होला, तर ग्रामीण भाषाको प्रयोग हुनु र लोकगीत हुनु फरक कुरा हो, होइन?
अच्छा अच्छा, हजुर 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 हजुर
मेरो तपाईँले भने जस्तो सामाजिक सरोकारको गीतहरू, त्यसमा देश प्रेमको गीत पनि हुन्छ, होइन?
हजुर हजुर
अनि अरू आधुनिक गीतहरू। त्यसपछि मैले नेपालको लागि, मुलुकको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मेलनहरू हुँदाखेरि लेखेको, जस्तो सार्कको सम्मेलन, त सार्कको गीत एउटा मैले ओपनिङ सङ लेखेको छु, थिम सङ।
हजुर, सार्कको गीत त हजुरले लेख्नु भएको रहेछ। हजुर,
त्यसपछि साफको खेलकुद गीत लेखेको छु। त्यसै गरी पर्यटन वर्ष मनाउने बेलामा त्यसको ओपनिङ गीत लेखेको छु।
अच्छा अच्छा, हजुर
सामाजिक सरोकारका अरू धेरै विषयमा लेखेको छु। ती सबै गर्दा चलचित्रमा गीत लेखेको छु, अरू गीत लेखेको छु।
हजुर,
गर्दाखेरि पुग नपुग 500वटा गीतहरू मेरो रेकर्ड भएको छ।
500 वटा जति गीतहरू। अच्छा, एउटा कुरो हजुर दिनेश दाजु, जस्तै हजुरले एउटा गीत लेख्नलाई कति समय जति लाग्दो रहेछ हजुर? त्यो तपाईँ त एउटा लेखक हुन त किताबै लेखिसक्नु भएको, एउटा राम्रो गीत लेख्नलाई के समय सिचुएसन अनुसार धेरै टाइम पनि लाग्छ कि थोरै टाइममा पनि सिद्धिन्छ हजुर?
त्यो कुनै भर हुँदैन। मसँग अनुभव छ, एउटा गीत मैले 10-12 वर्षपछि कम्प्लिट गरेको छु।
हजुर, एउटा गीत।
एउटा गीत।
अच्छा,
कहिलेकाहीँ एउटा गीत मलाई सम्झना छ, हाम्रो सङ्गीतकार समुजित बास्कोटाको घर पानी पोखरीमा छ नि, त्यहाँबाट म सिनेमाको गीतको थिम सुनेर अनि म मोटरसाइकलमा आउँदै थिएँ, दिमागमा गीत राखेर आउँदै थिएँ।
हजुर हजुर हजुर, पानी पोखरी गाडीमा हिँड्नुभयो। हजुर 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 हजुर,
घरमा आइपुग्दाखेरि गीत कम्प्लिट भयो, मैले सुई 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 सारेँ, गीत सकियो। भने 15-20 मिनटमा पनि गीत तयार हुन्छ।
अच्छा अच्छा, त्यो कुन गीत छ हजुर?
त्यसैले
त्यो बडा राम्रो कुरा सुनाउनु भयो हजुर।
मेरो भोक हरायो, मेरो प्यास हरायो, तिम्रो पिरतीले यो के गरायो भन्ने गीत थियो।
अरे बाफ, यो त हिट गीत हो हजुर।
चलचित्र
यो त हिट गीत छ हजुर, हामी सुनेको, धेरैचोटि सुनेको हजुर। यो तपाईँको सबैभन्दा हामीले धेरै गीत सुन्छौँ, तर हामीलाई धेरै गीत मध्येमा सबै राम्रो लाग्छ। यो एउटा छ हजुर, मान्छेको मन मस्तिष्क हृदय छुने गीत छ, पहाडमा जाडो भए तराईले सेक्नुपर्छ, तराईमा हुरी आए, बडा राम्रो
म भन्छु, पहाडमा जाडो बढे तराईले सेक्नुपर्छ, आँधी आए तराईमा पहाडले छेक्नुपर्छ, होइन भने देशभक्ति छैन हाम्रो छातीभित्र, माटोलाई चोट लाग्दा मुटुहरू रुनुपर्छ।
पर्छ। हजुरले गीत त लेख्नुभयो, गीत चाहिँ लेख्दै गर्दा ज्यादै नै मन पर्यो हजुरलाई नै, जति मन मस्तिष्क हृदयबाट नै मन पर्यो त्यो गीत, यो गीत चाहिँ मै गाउँछु भन्ने चाहिँ कहिले लाग्यो कि लागेन हजुरलाई?
मैले गीत गाएँ भनेदेखि त फेरि छेउछाउको मान्छे पनि उठेर जाला भन्ने डर हुन्छ नि हौ जोगेन्द्र भाइ।
होइन, कुनै कुनै त त्यो सङ्गीत सजिलो भयो भने, लय सजिलो भयो भने त गीत गाइदिइहाल्छन् मान्छेहरूले।
होइन, अहिले त मेसिनले धेरै सहयोग गरेको छ होला, तर म मेसिनको समयको मान्छे होइन।
हजुर हजुर
म रेडियो नेपालमा लाइभ टेक गर्नुपर्ने समयको मान्छे हुँ, होइन?
हजुर
त्यतिखेर त मिलिहाल्छ भन्ने थिएन, अहिले आएर मिल्दै गयो।
हजुर।
त्यसमाथि मिल्दाखेरि पनि मेरो स्वरले कविता पढ्न मात्रै दिन्छ, गीत गाउन दिँदैन।
हजुरले जस्तो लेख्दै गर्दा अथवा मानुस तपाईँका पाठ्यक्रम, तपाईँले लेखेका कृतिहरू पाठ्यक्रम नेपाली उसमा पढाइ हुँदो रहेछ होइन धेरैमा? हजुर
+2 मा अहिले पढाइ हुन्छ कम्पलसरी नेपालीमा।
हजुर
मैले थाहा पाए अनुसार एउटा गजब रमाइलो छ, हाम्रो विश्वविद्यालयहरूले लेखेर जानकारी दिनुहुन्न लेखक कविलाई, त्यो मेरो अनुभव छैन।
हजुर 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 हजुर
तर मलाई के थाहा छ भने यो जानकारी दिन सके राम्रो हुन्थ्यो, तर मलाई थाहा भएको के छ भने आइए को लेभलमा पनि थियो, अहिले आइए त लेभल छैन क्यारे, बिएमा, बिएडमा,
हजुर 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 हजुर
बिए अङ्ग्रेजीमा, एमएमा नेपालीमा, अङ्ग्रेजीमा र एमएडमा पनि मेरा कहीँ किताब र कहीँ फुटकर कविताहरू र कहीँ गीतहरू पढाइ हुन्छन् भन्ने सुनेको छु।
हजुर अच्छा
+2मा कम्पलसरीमा छ, त्यो चाहिँ मलाई थाहा छ।
अच्छा, तपाईँले सुन्नुभयो मेरो पढाइ हुँदैछ, त्यो जानकारी गराउँदैन हजुर? तपाईँले लेखेका कृति पढाइ हुँदैछ भनेदेखि।
त्यही त विश्वविद्यालयले यो सम्बन्धित निकायले यो जानकारी गराउनु पर्ने हो।
हजुर
त्यो के भने जानकारी गराउनु उहाँहरूको कर्तव्य हो, त्यो त्यतातिर उहाँहरूको ध्यान पुगिराखेको छैन। जोगेन्द्र भाइसँग अहिले कुरा भयो नि, विश्वविद्यालयको सम्बन्धित पदाधिकारीले हेर्नुभयो भने मलाई लाग्छ आगामी दिनहरूमा यसरी जानकारी दिने काम गर्नुहुनेछ।
हजुर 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 बस बस बस। अच्छा हजुर, हजुरको पान पनि अब तयार हुन लागेको छ हजुर। पहिला यो पान खाउँ हजुर, अनि पान खाइसकेपछि हजुरसँग हामी फेरि वार्तालाप गर्छौँ। एउटा मसला हाल्न बाँकी छ हजुर। बस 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 बस, मसला पनि भयो हजुर। बस, धन्यवाद हजुर।
ल
हजुरको यो पान हजुर हामीले तयार गरेको छु, यो पान खाउँ हजुर, अनि फेरि वार्तालाप गरौँ। जय बजरङबली श्री हनुमान।
ल ल, एकदम धन्यवाद,
हजुर यो पान मिठा पान हजुर, मिठा पान हजुर।
खाई के पान बनारस वाला, खाई के पान बनारस वाला, खुली जाए बंद अकल का ताला।
आनन्दको साथमा, दिलको साथमा यो पानको स्वाद लिँदै गर्दा तपाईँको स्मरण शक्तिलेबाट एउटा गीत बनोस्। हामी त्यतिन्जेलको लागि एउटा सानो ब्रेक लियौँ।
अरे हट जोगिंदर बोले प्रणाम जी। अरे हट जोगिंदर बोले प्रणाम जी।
अझ हजुर यो व्यावहारिक विश्रामपछि हजुर पुनः स्वागत गर्न चाहन्छु। आज हाम्रो जोगिन्दर पान दोकानमा तिनै गीतकार, तिनै वरिष्ठ गीतकार, राष्ट्र सेवक हजुर होइन, सचिवजी, पूर्व सचिवजी हुनुहुन्छ उहाँ आज हाम्रो पान दोकानमा आउनुभएको छ। हाम्रो यिनै हातले पान बनाएको उहाँले पान ग्रहण गरिसक्नु भएको छ र यो व्यापारिक विश्रामपछि आदरणीय दाजु दिनेश दाईलाई स्वागत गर्न चाहन्छु। हजुर
धन्यवाद, फेरि नमस्कार।
पान त हरिण बजारमा खानु भएछ कि छैन?
पान खाने बानी लागेर
हजुर
हरियोनमा त खाएको छु, तर सबभन्दा धेरै पान खाने बानी मलाई बाराको कलैयामा लाग्यो।
हजुर, त सिधै भएर जाँदा हजुर।
होइन, म त्यतिखेर त्यहाँ सरकारी वकिल थिएँ।
अच्छा, तपाईँ त वकिल साहेब पनि हुनुहुन्छ क्यारे होइन हजुर?
वकिल त अहिले पनि छु, होइन, अधिवक्ता।
अच्छा, अधिवक्ता। हजुर हजुर,
त्यहाँ म सरकारी वकिल थिएँ। 2043 सालतिरको कुरा हो, 43-44 सालतिर।
कलैयामा हजुर।
अनि
पान मात्रै खानुभयो कि कलैयाको सेकुवा पनि खानुभयो हजुर?
अरे सेकुवा त नामै छँदैछ कलैयाको। पान रेगुलर खाने भए त्यहाँ बस्दाखेरि।
अच्छा अच्छा हजुर
पछि त डर लाग्न थाल्यो, ओहो यस्तो आदत बस्यो भने कहीँ यति मिठो पान नपाउने ठाउँमा पुग्यो भने के गर्ने?
हजुर, अच्छा,
अनि पछि घटाएँ। अहिले तपाईँ कहाँ धेरै वर्षपछि खाएँ मिठो पान।
धन्यवाद धन्यवाद। आजभन्दा 38 वर्ष अगाडिको तपाईँको गीत लेखन र आजको गीत लेखन, मानुस 38, 48, 58, 68, 59, 70, 71, 72, 73, 74, 36 वर्षमा कति चाहिँ यसको अन्तर, लेखनको अन्तर केही पाउनु भएछ हजुर? अहिले आधुनिक जमानामा लेख्नुपर्ने गीत, त्यो बेलाको जमानामा लेख्नुपर्ने गीतमा केही फरक छ कि छैन हजुर?
त्यो लेख्दै जाँदा कस्तो फरक होला भने, तपाईँ लुगा लगाउनुहुन्छ नि, 36 वर्ष अगाडिको लुगा अहिले तपाईँलाई फिट हुन्छ?
हजुर हजुर, हुँदैन हजुर।
त्यस्तो परिवर्तन होला
सही बात।
हगि। अनि होइन, हिजो बेल बटम प्यान्ट लाउन राम्रो लाग्थ्यो होला, आज लाग्दैन होला।
हजुर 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 हजुर, लाग्दैन होला।
हो, त्यस्तो कुराहरूमा र कतिपय कुराहरू के हुन्छ भने समय सँगसँगै परिमार्जित हुँदै जान्छ, होइन?
हजुर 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 हजुर
कहिलेकाहीँ लेखेको कुराहरू अलिक बिग्रेको लाग्न सक्छ, परिमार्जन हुँदै जान्छ। परिमार्जन हुने बाहेक मान्छेभित्रको संवेदना
हजुर हजुर हजुर,
त उस्तै रहन्छ नि।
बस बस, बडा राम्रो कुरो गर्नु दाजु। अहिले भर्खर एउटा बजारमा हजुरको एउटा किताबको बडा चर्चा छ। अस्ति हाम्रो मैनाथपुरको चाचाले, हे जोगेन्द्र, त्यो इलेक्सनमा अब त हाम्रो दिनेश भैया आएको, दिनेश अधिकारी दाजुको एगो किताब निकल गए है, ऊ किताब लेके अब भनेर भनेको थियो। एउटा किताबको बडा चर्चा भइरहेछ अहिले। तपाईँको कति यो एक डेढ महिनाभित्रमा एउटा कुन किताब निकाल्नु भएछ नि, एउटा के हे नामै भुलेछु, के भूगोल भन्ने किताब छ नि हजुर?
ए, भरियाको भूगोल।
भरियाको भूगोल हजुर,
अब जोगेन्द्रलाई मैले अब इलेक्सनमा गाउँ जाँदाखेरि सबैलाई दिन त म सक्दिनँ जोगेन्द्र भाइ, हो, तर जोगेन्द्र भाइलाई भनेर मैले यो भरियाको भूगोल ल्याएको छु।
एउटा हामीले अध्ययन गर्न हजुर हजुर हजुर, अरे बाप रे बाप, हजुर हट, दिल खुस भएछ हजुर, दिल हजुर
हो, यो भरियाको भूगोल चाहिँ नेपालय भन्ने प्रकाशन संस्था
हजुर हजुर हजुर
नेपालको राम्रो प्रकाशन संस्था हो।
हजुर हजुर
नेपालय भन्ने प्रकाशन संस्थाले यो छापेको हो। वैशाखको 15 गते रिलिज गरेको,
हजुर, यो अस्ति वैशाख 15 गते।
अस्ति वैशाखको 15 गते।
अच्छा
अहिलेसम्म त बल्ल देशको सबै पुस्तक पसलहरूमा पुगेको हुनुपर्छ, यहाँ निस्कियो वैशाख 15 गते।
हजुर, सर्लाहीमा पुगेर रहन्छ हजुर, यो त मलङमा साइडतिर रहन्छ हजुर, त्यही भएर फोन गर्नुभएछ मैनाथपुरको काकाले।
त ए ल, यो अब आफूले पढ्ने, मैले काकालाई दिनु त भन्दिनँ, होइन, त्यसो गर्न पाइँदैन।
हजुर हामी पढ्छु अनि पढेर काकालाई दिन्छु हजुर।
एकजनाले एउटा किताब पढिदियो भने न मैले पाउने रोयल्टी पाउँछु हो।
बस संस्थाको पनि सम्मान हुन्छ। हजुर हजुर,
अब जोगेन्द्रले एउटै किताबले गाउँभरि सबैलाई पढ्न पुर्याइदियो भने त मेरो किताबै बिक्दैन।
रोयल्टी पाउनुहुन्न हजुर, एउटा स्रष्टा त मऱ्यो हजुर।
त्यसैले जोगेन्द्र भाइ, यो चाहिँ मैले प्रेमले तपाईँलाई दिएको हो।
हजुर हजुर, धन्यवाद। जय बाबा पशुपतिनाथ, जय भगवान, जय श्री नारायण।
तर अब काकालाई पनि सोध्नुहोस् मैनाथपुरमा, अनि अरू तपाईँले चिने जानेकोलाई पनि सोध्नुहोस्, र सोधेर जतिजनाले भन्नुहुन्छ त्यहाँ पुगेको छैन भने काठमाडौँमा पाइन्छ, यहाँबाट किनेर उहाँहरूलाई लगिदिनुहोस्।
हजुर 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 हजुर, हामी लिएर जान्छु किनेर हजुर, उहाँहरूले हामीलाई आइएमईबाट पैसा पठाइदिनुहुन्छ।
बस।
कति मूल्य कति छ हजुर?
ए मूल्य 245 रुपियाँ मात्रै हो, एक कप कफी पनि होइन।
245 रुपियाँ छ हजुर। बस तपाईँको 3 किलो मिठा हजुर, गाउँको 4 किलो मिठा हजुर। मिठा त गाउँघरमा मिठा उठा छ हजुर होइन, मिठा त लगभग 7-8 किलो खिरा बेच्यो भने आइहाल्छ हजुर।
आइहाल्यो।
धन्यवाद हजुर, हामीलाई सम्झेर ल्याइदिनु भएछ, धन्यवाद।
ल ल,
यो हजुर यसो हजुर हामी जोगिन्दर भाइलाई भनेर यसो लेख्न मिल्दैन हजुर, डटपिन छ यो हामीसँग, डटपिन होला हजुर, पखाउनुहोस् हजुर।
म लेख्छु नि।
हामी यो लेखेर दिनुभयोदेखि यो बडा राम्रो हुन्थ्यो हजुर। यो हामीलाई ठुलो यो दिनेश दाजुको हजुर, हामी पानवाला जोगिन्दर भाइलाई हाम्रो सप्रेम उपहार भनेर दिनुभएदेखि बडा गर्व लाग्छ हजुर।
ल, त्यो त मैले जोगेन्द्र भाइलाई लेखेरै ल्याएको हो नि। ल, तपाईँले जे भन्नुभयो मैले त्यही लेख्छु।
धन्यवाद हजुर। हजुरको सिग्नेचर गरिदिनु होला तल हजुर, मिति लेखिदिनु होला हजुर।
ल, पानवाला भन्नुभयो तपाईँले, मैले त्यही लेखिदिएँ जोगेन्द्र भाइलाई।
हजुर धन्यवाद हजुर, धन्यवाद हजुर, धन्यवाद हजुर।
अब भन्न त जोगेन्द्र भन्ने हो, तर हाम्रो उच्चारण छ नि, तराईको उच्चारण चाहिँ महेन्द्र भन्दैन, महेन्दर हो, वीरेन्द्र भन्दैन, वीरेन्द्र हो, जोगेन्द्र नभनेर जोगेन्द्र हो।
हजुर हजुर हजुर, महेन्द्र, वीरेन्द्र, ऊ प्रेम प्रेम नाम हुन्छ, प्रेम प्रेम किन गरेको हो प्रेम भन्छ हजुर, त्यो उच्चारण हजुर।
ल, मैले यो लेखेर मिति पनि राखेर सही पनि गरेर तपाईँलाई दिएँ।
हजुर हजुर हजुर, धन्यवाद हजुर, धन्यवाद हजुर, Thank you हजुर, हामी एकदम आभार छु हजुर, धन्यवाद हजुर, धन्यवाद।
ल ल ल, यो कलम पनि तपाईँको हो।
जय होस्, जय होस् हजुर, धन्यवाद। यो हाम्रो यसो हिसाब किताब गर्ने क्रम छ हजुर। यो भरियाको भूगोल, यसको विशेष एउटा के छ हजुर अलिकति,
अब यो सबै मैले यहाँ भन्यो भने पाठकले किन्नु होला,
भरिया आङ चढेर त्यसले लर्तरो ज्वरोले सुत्न पाउँदैन, भरिया छातीमा पसेर लर्तरो रुगाखोकी दुख्न पाउँदैन, घामको जाडो चल्दैन उसलाई हराउन, पसिना पसिना भएर घाम आफै उसको निधारबाट हाम फाल्ने गर्छ।
तर
अरे बाफ्रे हजुर, त्यो एक शब्दले हाम्रो मन छ त हजुर।
अब यो के हो भने
हजुर
हामी
हजुर
तराईमा पनि त्यो बोरा बोक्छौँ हो, छिटी बोक्छ होइन, अब कतिले पलदार भन्छ होइन, कतिले बोरा बोकेर हिँड्ने मजदुर हुन्छ।
हजुर हजुर, छिटी बोक्छ, जय होस् हजुर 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 हजुर
पहाडतिर जाँदा पहिले पहिले जहाँ मोटर पुग्दैन थियो नि, त्यहाँ भरियाले सामान एकदम डोकोमा हो पछाडि राखेर नाम्लो लगाएर 3 दिन 4 दिन 5 दिन हिँडेर लस्करै हिँडेर थुप्रै भरियाहरू एकसाथ लिएर गएर सामान पुर्याउँथ्यो र त्यो सामान गाउँभरि दोकानमा राख्थ्यो, सबतिर पुग्थ्यो।
हजुर हजुर, सामान पुऱ्याउँथ्यो हजुर हजुर, बस बस बस
त्यस्तो भरियाहरूको जीवनलाई लिएर केन्द्रबिन्दु बनाएर लेखेको यो काव्य हो।
बनाइएको हजुर यो। अच्छा
यो काव्य मेरो दोस्रो काव्य हो।
हजुर,
पहिलो काव्य इन्द्रजात्रा थियो जुन 2051 सालमा साझा पुरस्कार पाएको थियो, त्यसपछि यो लेखेको हो।
साझा पुरस्कार पायो हजुर। हजुर,
अब तर भरिया भनेर भरियाको कुरा मात्रै छैन, भरिया त तपाईँ पनि हो नि, हो, तपाईँको जिम्मेवारी छ नि, हरेक जिम्मेवारी भएको मान्छे भरिया हो होइन।
बस एउटा मेहनत गर्ने मान्छे सबै भरिया हजुर छ हजुर, काममा ठुलो जिम्मेवार। हजुर हजुर
त्यसैले भरिया देख्दाखेरि त्यो भरिया, तर सबै क्षेत्रमा श्रमजीवीहरूको कुरा चाहिँ यो काव्यमा कहीँ न कहीँ भेटिन्छ।
हजुर हजुर। अच्छा दाजु, हजुरलाई अब हामी धेरै बेर अलमलाउँदिनँ दाजुलाई, म दाजु धेरै व्यस्त मान्छे हुनुहुन्छ, धेरै समय हजुरको लिँदिनँ। हजुरले धेरै गीतहरू लेख्नुभयो, हजुरको मन मस्तिष्क र हृदयबाट मन पराएको गीत चाहिँ कुन छ हजुर?
बडो गाह्रो कुरा गर्नुभयो तपाईँ।
बालबच्चा त सबै आफ्नो परिवार त सबै समान हुन्छ भने जस्तो होइन हजुर?
अब त्यसो गरेर भन्न लाग्यो भने जोगेन्द्रको यो कार्यक्रमले पुग्दैन। जस्तो मलाई सामाजिक सरोकारको विषयमा लेखेको गीतहरू दुई चारवटा मनपर्छ, प्रणय पिरतीको दुई चारवटा मन पर्ला, हैन, रमाइलो खालको दुई चारवटा मन पर्ला, हैन, देशसँग सम्बन्धित गीतहरू दुई चारवटा मन पर्ला।
हजुर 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 मन पर्ला हजुर, राष्ट्रिय
त्यो सबै मात्रै भन्दै गएँ भने पनि यो कार्यक्रमले त भ्याउँदैन, हैन।
हजुर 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 4 घन्टा हजुर हामी बस्नुपर्छ हजुर।
त्यसैले म के गर्छु भने मेरो सबभन्दा सुरुमा सबभन्दा पपुलर भएको, एकदमै मान्छेले मन पराएको, त्यो मेरो जीवनमा रेकर्ड भएको दोस्रो गीत हो,
हजुर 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 जसले हजुरलाई गीतकार दिनेश अधिकारी बनायो बस हजुर।
जसले मलाई चिनायो। मलाई मात्रै चिनाएन, गायक रबिन शर्मालाई पनि त्यही गीतले चिनायो है।
अच्छा, रविन्द्र शर्मा हजुर हजुर हजुर
राम थापाले दुईटा गीत लगातार मेरो गर्नुभएको थियो।
हजुर
पहिलो गीत भनिहालेँ, हैन, पहिलो गीत पनि राम थापाको, दोस्रो गीत पनि राम थापाले सङ्गीत गर्नुभएको, यो रबिन शर्माले गाउनुभएको, यो रेडियो नेपालमा 2040 सालमा।
हजुर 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 हजुर। रविन्द्र शर्मा हाम्रो समाचार वाचक पनि हुनुहुन्छ उहाँ हजुर, गायक पनि हुनुहुन्छ।
गायक, समाचार वाचक, उहाँ त
कुन मन्दिरमा जान्छौ यात्री हजुर,
विश्वविद्यालयमा पढाउनुहुन्थ्यो, हैन, धेरै चिज छ।
उहाँलाई पान खिलाएको हामीले।
त रबिन शर्माले गाएको एकदमै चलेको, अहिलेसम्म पनि मान्छेले मन पराउनुहुन्छ त्यो गीत।
हजुर,
म चार लाइन भनिदिन्छु।
धन्यवाद हजुर, धन्यवाद
त्यो सबभन्दा मन परेको होइन, सबभन्दा पहिले श्रोताहरूले मन पराएको गीत है।
हजुर। बस।
तिमी यसै लजायौ म उसै धकाएँ, न बोल्यौ तिमी नै न मैले बोलाएँ, कति स्वप्न आए परेलीमा बस्न, न सोध्यौ तिमीले न मैले सुनाएँ, तिमी यसै लजायौ म उसै धकाएँ।
अरे बाप, अहिले पनि बजिरहेको छ यो गीत, अहिले पनि रेडियो नेपालमा विभिन्न एफएमबाट बजिरहेको छ हजुर।
त बजिरहेको छ।
हजुरको चाहिँ हजुर यो हाम्रो माथालाई बहुत मान्छु हजुर, समुद्र रहेछ हजुर त्यहाँ हरेक चिज हजुर, हरेक चिजको कल्पना गर्न सक्ने, कसैले दिएका चाहिँ तपाईँको यो अनुसारले गीत लेखिदिनु भन्न साथ त्यो गीत लेखिदिन सक्ने। तपाईँलाई लाग्छ कुनै गीत लेख्दै गर्दा लेखेर त्यो रेकर्डिङ भएर सुनेपछि यो शब्द चाहिँ अलिकति चेन्ज गर्न पाएको भए अझ राम्रो हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन हजुर?
कहिलेकाहीँ पछि पछि लाग्छ, तर जोगेन्द्र भाइ, मसँग काम गर्ने धेरै सङ्गीतकारलाई त्यो कुरो थाहा छ।
हजुर हजुर
मैले गीत लेख्दाखेरि एउटा शब्द राम्रो लाग्छ,
हजुर
धुन बनाएर गाउने बेलामा त्यो शब्द एकदम बगेन, हैन, अलिकति अडबड अडबड जस्तो लाग्यो भने मैले त रेडियोमा रेकर्ड गर्दा गर्दै, स्टुडियोमा रेकर्ड गर्दा गर्दै यो शब्द चाहिँ फेरौँ है, यसको सट्टा यो राखौँ भनेर स्टुडियोमै पनि मैले रेकर्ड गर्ने क्रममै पनि शब्द फेरेको छु।
हजुर हजुर हजुर
तर यस्तो हो, म चाहिँ शब्द फेर्छु, अरूले मेरो शब्द फेर्यो भने मन पराउन्न।
एउटा सानो ब्रेक लिन्छु।
अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी।
व्यापारिक विश्रामपछि आदरणीय दाजु दिनेश दालाई स्वागत गर्न चाहन्छु हजुर।
धन्यवाद, फेरि नमस्कार।
अहिले त हेर्नु धेरै धेरै पुरानो राम्रो राम्रो गीतहरूलाई त रिमिक्स गरेर निकाल्ने चलन छ, तपाईँको गीत रिमिक्स भएर निस्किएछ कि छैन?
गजब छ, रिमिक्स गरेको छन् रे कुनै कुनै गीतहरू मैले पनि सुनेको छु, तिमी यसै लजायो पनि गरेका छ, तर मसँग सोध्दै नसोधी
अच्छा हजुर, तपाईँको सम्पत्ति
मेरो सम्पत्ति अरूले लिएर हिँडिराखेका छ र हाम्रो सञ्चार माध्यमले त्यस्तो रिमिक्स गीतहरू बजाउँदा ओरिजिनल सङ्गीतकार र गीतकारको स्वीकृति छ कि छैन भनेर हेर्दै नहेरी बजाउँछ।
हजुर हजुर
त्यसैले यो सार्वजनिक सञ्चारको माध्यमहरू पनि यो विषयमा बडो चनाखो हुन जरुरी छ, किनभने गीतकार र सङ्गीतकारको त्यो माथिको अधिकार
हजुर हजुर
आफू बाँचेसम्म र आफू मरेको 50 वर्षसम्म पनि त्यसमा हक रहन्छ,
आफू मरिसकेपछि 50 वर्षसम्म पनि
50 वर्षसम्म पनि हक रहन्छ, नेपालको कानुनले भन्छ त्यो।
हजुर
त्यसैले मेरो सम्पत्ति अरूले तोडफोड गरिरहेछ भने ए तँलाई सोधेर तोडफोड गरेको हो कि होइन भनेर सोध्नुपर्छ कि पर्दैन?
सोधफोडी तोडफोड गर्ने दिनुहुन्न होला, त्यही भएर नसोधिकन तोडफोड गरिदियो हजुर।
अब त्यो तोडफोड गरेको त्यो त राम्रो काम भएन नि।
राम्रो हजुर, त्यो राम्रो होइन हजुर, त्यो नराम्रो हजुर, त्यसले मेसेज राम्रो दिँदैन हजुर। अच्छा हजुर, हजुर एउटा राम्रो गीतकार। अब म अलिकति हजुरसँग अर्को पाटोमा कुरो गर्न चाहन्छु। हजुर राष्ट्रसेवक, देशको चाहिँ मन्त्रालयको दुई चारवटा मन्त्रालयको सचिव भएर चाहिँ पेन्सन पकाउनु भएको छ, अहिले निवृत्तिवरण हुनुहुन्छ। के छ त्यो ब्युरोक्रेसीमा विभिन्न बेला बेलामा विभिन्न खबरहरू सुनिन्छ ब्युरोक्रेसी आदि इत्यादिको बारेमा, के छ ब्युरोक्रेसीको बारेमा अलिकति मलाई छोटो मिठो बताइदिनुहोस् त हजुर।
ब्युरोक्रेसीले खास गरी कर्मचारी तन्त्र भनौँ, त्यसले थोरै कुराहरूमा मात्रै नीतिगत निर्णय गर्छ।
हजुर, खालि नेतामुखी हुन्छन्, नेताको ढोका ढोकामा जाने सरुवा परुवाको लागि।
हो, सुन्नु न, त्यो के हो भने नीति बनाउने काम राजनीतिको हो, मूल नीति बनाउने काम राजनीतिको हो।
हजुर, राजनीतिको। हजुर
राजनीतिले बनाएको नीतिलाई कार्यान्वयन गर्ने काम कर्मचारी तन्त्रको हो।
हजुर, कर्मचारी तन्त्रको।
अब हामी कहाँ राजनीति सङ्लो छैन
हजुर
हो।
हजुर
राजनीति गर्ने मान्छेले मैले के का लागि राजनीति गर्दैछु, यो सामाजिक जिम्मेवारी हो, मैले आफूले स्वेच्छाले स्वीकार गरेको सामाजिक जिम्मेवारी हो, मैले यसका माध्यमबाट देशको सर्वाङ्गीण विकास, सबैतिरको विकास, भौतिक विकास मात्रै होइन, सांस्कृतिक विकास पनि त्यही रूपमा हो, सबै किसिमको विकास गर्नुपर्छ भन्ने सोच राखेर अगाडि बढ्नु पर्ने हो।
हजुर हजुर हजुर, हजुर, बस बस बस, हजुर
तर दुर्भाग्य छ, मैले खुल्लासँग भन्न सक्छु, अब म नागरिक पनि हुँ, जागिर खाँदा पनि नागरिक थिएँ।
हजुर, नागरिक, हजुर,
दुर्भाग्य के हो भने हाम्रो राजनीति सङ्लो छैन, मैलिएको छ।
बस,
त्यो मूल मैलियो भने तल बग्ने खोला त धमिलो हुन्छ नै हो।
धमिलो हुन्छ। हजुर हजुर
कर्मचारी तन्त्र तल तलको खोला हो, माथिबाट बगेर सफा बगेर आयो भने त्यो आफसे आफ सफा भएर जान्छ।
हजुर, बाग दरबारबाटै सफा पानी आउनु पर्यो बागमतीमा। हजुर
तर त्यसो भनेर कर्मचारी तन्त्र चुप लागेर बस्न हुँदैन।
हजुर
एकजना 100 जनाको हुलमा 10 जना त राम्रो होला, 10 जनाले 11 जना बनाउनु पर्यो, 12 जना बनाउनु पर्यो, 13 जना बनाउनु पर्यो र त्यसै गरी 51 बनाउनु पर्यो, 71 बनाउनु पर्यो र त्यो खराब कुरा, खराब मान्छेहरूको संख्या सीमित गर्दै गयो भने हो, त्यो खराब गर्नेहरू पनि साँगुरिँदै साँगुरिँदै शून्यमा पुग्यो भने त देश राम्रो बनिहाल्यो नि हो।
हजुर, बस बनाउनु पर्यो। हो, बस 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 बस।
तर मूल नीति राजनीति भएको हुनाले राजनीति सङ्लो हुनुपर्छ।
एउटा फोन आएछ, फोन उठाउन दिनुहोस् हजुर। हेलो जी, कहाँ से कौन बोले छी हजुर? अच्छा, सर्लाही पिपरिया से कौन कैसी हजुर? हाँ, सहदेव अलाम जी। हाँ अलाम जी प्रणाम। वालेकुम सलाम हजुर, वालेकुम सलाम। की है हालचाल? चुनाव के वातावरण की है हजुर? हाँ हाम्रो ठीक है, हम अबै छी असार के पहिलो हप्ता में अबै छी हजुर। जी, जब नॉमिनेशन होते तब अबै छी हजुर। जी आइ हमर पान पसल में आइ हम भागमानी आदमी छी हजुर। आइ हमर पान पसल में आयल है गीतकार वरिष्ठ सचिव साहेब दिनेश अधिकारी दाजु हजुर। हजुरलाई प्रणाम रे हजुर।
नमस्कार। मेरो पनि
अहाँके भी वालेकुम सलाम कैल है हजुर। जी हजुर। अच्छा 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 हजुर, उहाँले भन्नुहुन्छ हजुर यतैबाट भोट दिनुहुन्छ कि उता सर्लाही जानुहुन्छ अरे भोट दिनु हजुर?
मेरो त त्यहाँ कस्तो भयो भने यहाँ बसिराखेको थिएँ नि, यही नामावलीमा नाम थियो र मैले भोट हालिसकेँ।
हजुर, अच्छा
अब एकजना मान्छेले विभिन्न ठाउँमा भोट हाल्न पाउँदैन, अहिले राम्रो गरेको छ निर्वाचन आयोगले।
हजुर, मिल्दैन मिल्दैन हजुर। बहुत दाजुको एमए भोट लिस्ट है, काठमाडौँ से भोट हाल्दैले तन्नु मनो घुमेला अतै अतै किदो घुम्न त जानुहुन्छ होला, यसो वातावरण आफ्नो भाइ भती चुनाव लडेको होला, घुमेला अतै दाजु।
किन नजानु?
अँ त उहे बेलामा भेट गरौँ न त हजुर। कुछो है त कहू, हमर कार्यक्रम से हम फरमाइश गर्दैছি, अहाँके कोनो कोनो बात गरेको है त दिनेश दाई से कहू जी। अच्छा अच्छा, हम पुछ्दैछु हजुर। हाँ जी जी जी, न अहाँके न हम सबके त बहुत प्यारा आदमी छी जति दाजुके गीत सीत त हम त बडा फ्यान छी हजुर। हाँ धन्यवाद धन्यवाद, प्रणाम जी हजुर। जी जी, वालेकुम सलाम हजुर। उहाँले भन्नुहुन्छ मेरो ज्यादै मनपर्ने मान्छे आज संजोगले फोन गरेको, उहाँ आउनुभएको रहेछ, बडा खुस पनि लाग्यो। उहाँको म धेरै गीतहरू सुन्छु, उहाँका धेरै चाहिँ किताबहरू पढेको पनि छु, म एउटा राम्रो पाठक पनि हो उहाँको, दिनेश दाजुको। यो अहिलेको जमानामा पहिला धेरै भन्दा पनि अहिलेको आधुनिकता, अहिले पछिल्लो परिस्थितिमा दिनेश दाईलाई मनपर्ने गीत चाहिँ गुनगुनाउन लगाइदिनुहोस् न भनेर उहाँले फरमाइस गर्नुभएछ।
मैले अहिले एउटा गीत लेखेको छु, नयाँ गीत, त्यसको 4 लाइन सुनाउँछु।
हजुर रेकर्ड भएछ कि छैन?
रेकर्ड भए छैन।
अच्छा।
त्यसैले नयाँ कोसेली त दिनु पर्यो नि जिल्लावासीलाई।
जिल्लावासीलाई, हजुर हजुर हजुर,
हो ल, जिल्लावासीलाई मात्रै होइन, देशवासीलाई।
बस देशवासीलाई हजुर। जय हो, जय होस् हजुर, जय गुरु गोरखनाथ हजुर।
यो गीत मैले भर्खरै लेखेको गीत हो। सक्छौ त माया गर यो देशलाई, सक्दैनौ बिन्ती गाली नगर्देऊ।
अरे बापरे, फेरि हजुर, फेरि हजुर।
सक्छौ त माया गर यो देशलाई, सक्दैनौ बिन्ती गाली नगर्देऊ। शिरमा छ यसको असंख्य पीडा, रिसले जिउमा काँडा नछर्देऊ। सक्छौ त माया गर यो देशलाई, सक्दैनौ बिन्ती गाली नगर्देऊ।
अरे बाप रे बाप, धन्यवाद हजुर, कस्तो राम्रो शब्द हजुर, कस्तो राम्रो राष्ट्रिय गीत लेख्नु भएको रहेछ हजुर। अच्छा अरे बडा खुसी लाग्यो। अच्छा हजुर, अब हामी जाने बेलामा दिनेश दाजु हजुरलाई झप्सिने प्रश्न तप्सिने उत्तर, हजुरलाई मनपर्ने ठुलो मान्छे मनपर्छ कि राम्रो मान्छे मनपर्छ?
ल, राम्रो मान्छे मात्रै ठुलो हुन्छ,
ठुलो मान्छे राम्रो नहुन पनि सक्छ।
नहुन पनि सक्छ।
हजुरलाई दल मनपर्छ कि मादल मनपर्छ?
इमान्दार भएर देशको लागि काम गर्ने दल पनि आवश्यक छ।
हजुर हजुर
आफ्नो सांस्कृतिक भण्डारलाई जोगाउने अर्थमा, लोक संस्कृतिलाई बचाउने अर्थमा मादल पनि मनपर्छ।
हजुर, मादल पनि मनपर्छ हजुर। दुईजना नेतामा हजुरलाई कुन मनपर्छ, शेरबहादुर देउवा या केपी शर्मा ओली?
कुनै कुरा कसको राम्रो, कुनै कुरा कसको राम्रो, त्यसैले मैले यसमा ल्याप्चे लगाउँदिनँ।
हजुर। बैलगाडा मनपर्छ कि गाडी मनपर्छ हजुर?
दुइटैको आफ्नै ठाउँ छ। काठमाडौँमा बैलगाडा चलाउन सम्भव छ?
छैन हजुर।
छैन। यहाँ गाडी नै मनपर्छ।
हजुर
जब हरियोन जान्छु र खास गरी धान खेतबाट जब धान ल्याउनु पर्छ नि, बैलगाडा जति राम्रो त कहाँ अरू हुन्छ।
हजुर हजुर। एउटा हजुर तपाईँले बाटोमा एकजना नेता र एकजना किसान देख्नुभयो भने हजुरको मन मस्तिष्क र हृदय को प्रति चाहिँ अलिकति भावुक हुन्छ हजुर?
नेताहरूले आफ्नो गरिमा बचाउनु भयो भने त समान रूपमा हुन्छ।
हजुर
अहिलेका लागि कुरा गर्ने हो भने किसानप्रति बढी श्रद्धा भाव जाग्छ।
बस। अच्छा हजुर, एउटा राम्रो गीतकार, देशको गीतकार, हजुरले मन पराएको गीतकारको नाम लिनु पर्दा कसको नाम लिनुहुन्छ?
बडो गाह्रो छ, एउटा त लिनै सक्दिनँ, धेरै लिनुपर्छ, त्यसो हुँदा भन्दिनँ।
हजुर। मान्नुहोस् स्वर्गीय क्षेत्रप्रताप अधिकारी र कालीप्रसाद रिजाल मध्येमा दुईजनालाई एउटा राम्रो गीतकार रूपमा छनौट गर्नुपर्दा कसलाई गर्नुहुन्छ?
क्षेत्रप्रताप अधिकारीले जस्तो ग्रामीण भाषा र परिवेश बुझेर गीत र कविता लेख्ने अर्को मान्छे छैन।
हजुर हजुर, अच्छा
सहरिया जनजीवनलाई
हजुर
समेटेर कालीप्रसादले जस्तो गीत लेख्नु भएको छ त्यसलाई मन नपराउने पनि ठाउँ छैन।
हजुर। धेरै गायक गायिकासँग हजुरले लेखेका गीतहरू धेरै गायक गायिकाहरूले मञ्चन गर्नुभयो अथवा स्वराङ्कन गर्नुभयो। हजुरले चाहिँ मन पराउनु भएको एकजना गायक र एकजना गायिकाको नाम लिनु, कसको नाम लिनुहुन्छ?
त्यो गर्नै सक्दिनँ म।
हजुर हजुर,
एकछिनलाई मैले नारायण गोपाल भने भने तारादेवी भन्न छुटाउन मिल्ला हो?
बस मिल्दैन। हजुर
त्यसैले त्यस्तो मनपर्ने थुप्रै हुनुहुन्छ है, मलाई यो सकसमा नपार्नुहोस्।
हजुर। अब भन्नुहोस्, जाने बेलामा हजुरको कुनै त्यस्तो चाहिँ हाम्रो लाखौँ दर्शक महानुभाव हेरिरहन्छ, कुनै त्यस्तो नराम्रो बानी त्यस्तो छ कि छैन? जस्तै ढिलो उठ्ने, समयमा नजाने, त्यस्तो कुनै दुईटा बानी छ भनेदेखि हाम्रो दर्शक महानुभावको र जोगिन्दरको लागि हजुर।
राम्रो के नराम्रो के,
सबै राम्रो छ हजुर, नराम्रो जस्तै ट्याममा पुग्न नसक्ने
ए बानी म बिहान अलि धेरै सुत्छु।
नराम्रो बानी।
किन किन म राति अबेरसम्म पढ्छु लेख्छु।
हजुर हजुर, बस
राम्रो कि नराम्रो?
पढ्नु हो राम्रो हो, बिहान ढिलो उठ्नु भयो नराम्रो हो।
नराम्रो भयो हो।
हजुर
त्यसैले अरू त त्यस्तो छैन। कहिलेकाहीँ के भन्छन् भने साथीहरू,
हजुर हजुर
दिनेश अधिकारी त कुरै नपरिकन पनि हाँसिराखेको हुन्छ भन्छन्।
हजुर,
हाँस्नु राम्रो हो, तर बिना सन्दर्भ हाँसेको भनिदियो भने नराम्रो भयो।
नराम्रो भयो।
बस
बस बस, धन्यवाद हजुर। अच्छा हजुर, बडा खुसी लाग्यो हजुर, हजुरसँग आज हामीले भेट्ने सौभाग्य पाए हजुर। हजुरका यो गायन क्षेत्र, यो गीतकारको क्षेत्र सधैँ सदा अमर रहोस्, हामी त्यही शुभकामना दिन चाहन्छौँ हजुर।
ल, तपाईँको शुभकामना मलाई लागोस् जोगेन्द्र भाइ। अरू त केही भन्नु छैन मलाई यति मात्रै भन्नु छ, तपाईँको पान दोकान अहिलेको भन्दा ठुलो साइजमा जाओस्।
हजुर हजुर
पहिले पहिले काठमाडौँमा भनाइ हुन्थ्यो रे, हरेक दिन पसलबाट कुचो लगाउँदा 2 केजी धुलो बढार्न पाइयोस्।
हजुर धुलो
अहिले त 2 केजी होइन 2 बोरा धुलो हुन्छ, किनकि काठमाडौँ धुलाम्य छ।
धुलाम्ने छ हजुर।
सफा भएको काठमाडौँमा तपाईँलाई पनि त्यस्तो दिन आओस्, धेरै मान्छेहरू आयो भने त्यो हुने हो, त्यो होस्।
हजुर हजुर,
र अरू जे भए पनि दोकान त छँदैछ आफ्नो दोकानदारी, तर चुनावमा जानुपर्छ नि।
दोकान छ हजुर हजुर हजुर। अरे हजुर, भोट खसाल्न जानु छैन हजुर।
ल ल
हाम्रो धेरै मान्छेहरू चुनाव लड्नु भएछ, आफ्नो फुपू फुपू कका कका मामा माइजू धेरै मान्छे लड्नु भएछ, कोही वडा सदस्यमा कोही वडा अध्यक्षमा लड्नु भएछ होइन।
ल ल, चुनावमा वहीँ भेट हुन्छ अब।
म जान्छु है, हरिणमा हाम्रो भेटघाट हुन्छ हजुर।
ल,
हजुर, हरिण नगरपालिका, हामी बरतवा नगरपालिका।
बरथुवा नगरपालिका।
धन्यवाद हजुर।
ल
हजुरसँग आज यसरी चाहिँ समय व्यतीत गर्न पाई, हजुरसँग भलाकुसारी गर्न पाई, बडा खुस लागेको छ हजुर। हजुरको जीवन यात्रा अबका दिनहरू झन् सहज हुन् र दिनेश दाईले धेरै गीत सङ्गीत चाहिँ धेरै गीतहरू लेखेर धेरै राम्रो काम गरेर यो हाम्रो नयाँ पुस्ताहरूलाई एउटा बनाएर जानुहोस्, हामी यही शुभकामना दिन चाहन्छौँ
ल, तपाईँलाई पनि धन्यवाद र तपाईँको शुभकामना मलाई लागोस्। तपाईँ र मेरो कुराहरू सुनिदिनु भयो।
हजुर।
आदरणीय दर्शकहरूलाई पनि मेरो नमस्कार, धन्यवाद, नमस्कार।
हजुर हजुर, नमस्कार हजुर, नमस्कार हजुर, नमस्कार हजुर, नमस्कार।
जोगिंदर बोले प्रणाम जी। जोगिंदर बोले। अरे हट, जोगिंदर बोले प्रणाम जी।